गाउँघरको जीवनशैली परिवर्तन हुँदै जाँदा नाङ्लो, डोको, डालो, मान्द्रोको प्रयोग गर्ने चलन हराउँदै गएको छ। सिप भएका कतिपयले तिनै बाँसबाट सामान बनाएर मनक्कै आम्दानी गरिरहेका छन्। एक रिपोर्ट।
आफूसँग जाँगर र सिप छ भने बाँसबाटै मनग्गे आम्दानी लिन सकिने व्यवसाय धेरै छन्। तर अधिकांशले बाँसलाई बार, दाउरा र घरगोठ निर्माणमा प्रयोग गर्ने प्रचलन गाउँघरतिर बढी छ। गाउँघरमा अनिवार्य प्रयोग हुने नाम्लो, दाम्लो, डोको, डालो, मान्द्रो र चोया प्रयोग हुने परम्परागत जीवनशैली भने हराउँदै गएको छ। बाँस सबैतिर पाइन्छ, तर बाँसबाट बनाउन सकिने सिप बेचेर राम्रो आम्दानी लिने भने कमाइ हुन्छन्। पाँचथर जिल्लाको रबीमा एक वयोवृद्धले भने विगत 40 वर्षदेखि परम्परागत मान्द्रो, डालो र थुन्चे बुनेर जीवन चलाउँदै आएका छन्। निकै आकर्षक बुट्टा र मेहनतले बनाएको यी वस्तु महँगोमा बेच्न सफल भएका छन्। अनिवार्य घरमा प्रयोग हुने परम्परागत सामान बेचेर मनग्गै आम्दानी हुने गरेको भनाइ छ।
चाल्नु छपनी जेसुकै मिल्छु म। यो 4 दिन 5 दिन लाग्छ।
पैसा कति लिनुहुन्छ?
यसलाई 700।
अब बिक्री तपाईँको सिजन अनुसार हो यो। तपाईँको अहिले सिजन घटेको छ, अहिले कम्ती कम्ती नै।
सजी सजावटको आकर्षक हस्तकला वस्तु बनाएर बजारमा बेचेर आम्दानी लिने कमै छन्। र्याक, दराज, टेबल, मुढा र कुर्सी लगायतको विभिन्न सामग्रीहरूको माग भए पनि व्यवसायी भने कमन। तर फिदिम नगरपालिका 5 नम्बरका एक दृष्टिविहीनले पनि बाँसकै मुढा बुनेर मासिक 10,000 सम्म आम्दानी गर्दै आएको भनाइ छ।
मेरो काम यही हो, मुढै बुन्छु म प्राय। अरू काम चाहिँ म जान्दिनँ भन्दा पनि अब घरमा श्रीमतीले सघाउनु पर्छ, घरमा खानापिना पनि म गर्छु।
गाउँघरमा मान्द्रो, डालो, थुन्चे र डोको प्रयोग हुने क्रम उत्तिकै छ। सिप हुने व्यक्ति भने कमै छन्। स्थानीय तहले चासो नदिने हो भने बाँसबाट बनाइने परम्परागत यस्ता सिप र पेसा हस्तान्तरण नहुँदा लोप हुने उनीहरूको भनाइ छ। विजय बोदलावती, नेपाल टेलिभिजन, पाँचथर।